Hello everyone, welcome to my YouTube channel Keshav Adhikari. जाडो छ लास्टै, तै पनि यसो गफ गरिदिउँ न त, के छ जिन्दगीमा भनेर म बाहिर निस्केको छु क्या। त्यो रतन कार्की भन्ने भाइ नेपालबाट आएको रहेछ है, युट्युबर है। त्यो भाइको नि राम्रो छ नि फ्यान फलोइङहरू, सब्सक्राइबरहरू। अहिले जापान आएपछि त झन् 100K plus भएर कति पुगिसक्यो होला, मैले त्यति मजाले त हेरेको छैन। 100K अस्ति त्यस्तै देखेको थिएँ अस्ति। अनि मैले क्या त्यो भाइ अब फ्यान फलोइङहरू पनि राम्रो छ, युट्युबमा सब्सक्राइबर पनि सही छ भाइ भने अब जापान आयो होइन, आफू बसिराखेको कन्ट्रीमा, अनि अब नेपालमा भएको मान्छेहरूले पनि अब होइन जापानको बारेमा यसो देख्नु पाउने भयो। अनि अब जापानमा पनि अब जापानिजहरूले पनि नेपालको फेमस पर्सन भयो भनेपछि त होइन, अनि राम्रो रेस्पोन्स आउँछ होला नि त भनेर कस्तो खुसी लागिरहेको थियो है एक्कासी यस्तो। अनि उठेर भिडियो हेर्छु, भाइले त गएको छ पब्लिक एरियामा, कहाँ क्यामेरा लिएर हिँड्न हुने हो नहुने हो केही उ त्यो नगरिकन, अनि त्यस पछाडि केटीहरूलाई जिस्काएको छ, जे पाए त्यही भनेको छ, कोनिचिवा तेरो बाउ भनेको छ, के हो त्यो? अनि अर्को कुरा चाहिँ मलाई त्यो भाइलाई के भन्नु मन लागेको थियो भने, अब पर्सनल्ली त मलाई कसैलाई त्यो इन्टरफेयर गर्ने मन लाग्दैन होइन, आफ्नो पर्सनल लाइफ हो, जसरी पनि उ त्यो गर्नु पाउँछ, बिताउनु पाउँछ भन्ने कुरा हुन्छ। तर सोसियल मिडियामा उयो गर्दाखेरि चाहिँ, सोसियल मिडिया युट्युब भयो, फेसबुक भयो, त्यसमा इन्टरफेयर गर्दाखेरि चाहिँ त्यो त सबैजनाले हेर्ने कुरा हो नि त, परिवार बसेर पनि हेरेको हुन्छ हो। त्यहाँ बोल्न हुने कुरा, बोल्न नहुने कुरा, ए जे पनि भनिदिएको छ, नराम्रो कुरा छाडा कुरा पनि बोलिदिएको छ, हो त्यसरी त हुँदैन नि त भाइ होइन। त्यही हो कुरा, सबै कुराको एउटा सिमाना हुन्छ, बाउन्ड्री हुन्छ, हो त्यसलाई चाहिँ क्रस गर्नु हुँदैन। अनि बाँकी चाहिँ अब आफ्नो तरिकाले गर्नु पाइयो। हामी त्यो हाम्रो कन्ट्रीको एउटा बाउन्ड्री हुन्छ नि, नेपालको त्यो बाउन्ड्रीलाई क्रस गरेर नेपालबाट बाहिर निस्किसकेपछि आफूलाई चाहिँ लाग्छ पर्सनल्ली म एउटा पर्सन त हो, मैले जे गरे पनि हुन्छ भन्ने लाग्न सक्छ। तर त्यो एउटा कन्ट्रीको बाउन्ड्रीबाट बाहिर निस्किसकेपछि हामीले आफूलाई मात्रै लिएर हिँडेको हुँदैनौँ क्या, आफ्नो परिवारको इज्जत, देशको इज्जत, नेपालको इज्जत सबै बोकेर हिँडेको हुन्छ नि त। ऊ त्यहाँ अब जापानिज एउटा हिँड्दैछ, मैले त्योसँग अब गएर बोल्दाखेरि त्यसले मलाई के भन्छ, नानी के अरे नेपाली हो भनेर सोध्छ नि त। अनि मैले त्यसलाई राम्रो व्यवहार गरेँ भने नेपालीहरू राम्रो हुन्छ, यासासी हुन्छ भनेर भन्छ नि त। अब त्यसलाई नराम्रो बोल्दै हिँडेँ, तेरो बाउ कोनिचिवा भन्दै हिँडेँ, कतिले त नेपाली पनि बुझ्ने पनि हुन्छ, नेपालीहरूले सिकाएको पनि हुन्छ। अनि यसले तेरो बाउ भन्दैछ मलाई भन्दैछ भाइ, पुरै नेपालको इज्जत डाउन भएन त भाइ। हो त्यो कुरा चाहिँ तिमीले बुझेर गर्नु पऱ्यो क्या। राम्रो छ तिम्रो अब फ्यान फलोइङहरू राम्रो छ, सब्सक्राइबरहरू राम्रो छ, राम्रो गर, ठाउँहरू देखाऊ होइन। तर कहाँ क्यामेरा कहाँ उयो गर्न हुने हो, ए त्यो केही नदेखे जस्तो ट्रेन आउँदा नि ओ ट्रेन ए ट्रेन गरेछ, अनि बिल्डिङ हो गरेछ, ल ल धोतीसम्म त ल ठिकै छ, सुरु सुरुमा आउँदाखेरि एक्साइटेड हुनु पाइयो। तर त्यो नै गर्ने होइन, नराम्रो बोल्दै हिँड्ने, केटीहरूलाई त जिस्काउँदै हिँड्ने, हो त्यस्तो काम चाहिँ नगर है भाइ। कन्ट्रीको चाहिँ नाक पानीमा जानु नदेऊ। यिनीहरू फेरि यो जापानिजहरू कस्तो हुन्छ भने एकजनाले नराम्रो गर्यो भने ए नेपालीहरू सबै त्यस्तै हुन्छ भनेर पुरै ए भोलिदेखि कुरा काट्दै हिँड्छ नि त, त्यही भएर क्या भाइ।
寒いね、朝。
寒いですね。
相撲が。
お
うん、これじゃ。
このゲームは何と言いますか？
え、
このゲームは何と言いますか？
これ、グラウンドゴルフって。
あグラウンドボール。
グラウンドゴルフ。うん。
あいつも毎朝やってますか？
まあ、いつもしてるよ。
お
日曜日とか、雨のある日はダメだから。
あ
天気がいい日はしよう。
あ動画撮っていいかな？
あ、もちろんいいよ。
動画撮っていいかな？
だってね。
ありがとうございます。
どちらの方ですか？
ネパールです。
ネパール。
はい。
大体何時ぐらいまでやりますか？
1時間半ぐらいかな。
楽しそうですから。と見たいですね。जापानिज बाजेहरूले यहाँ पुरै गेम खेल्नु लागेको, बुढो बुढो बाजेहरू हुनुहुन्छ। बुढो भए पनि इनर्जी छ यिनीहरूसँग। कहिले म त सोच्दाखेरि होइन, बुढो भएपछि त खासै केही पनि गर्न मन लाग्दैन होला, अब के सोच्छ त, अब मरि त हालिन्छ भनेर सोच्छ नि, त्यस्तै सोच्छ होला नि, दिमागमा के के सोचाइ आउँछ होला नि होइन। त्यो सोचाइ आए पनि यिनीहरू चाहिँ यहाँ पुरै अब खेल्न लागिरहेछ। अलिअलि यसो हानेको नि देखाइन्छ। अस्ति पनि एकचोटि हल्का हेरेँ, यस्तो हान्छ अनि उता त्यो झन्डा जस्तो राखेको हुन्छ, यहाँ यस्तो हान्छ चाहिँ खै के के लेख्छ टिप्छ क्या, के हो यिनीहरूको बुझि नसक्नु छ नि होइन। उता नेपालमा नि यस्तै कोवेनहरू हुनु भने है, पैसा कमाएर यस्तै कोवेनहरू बनाउनु भनेको खै आफ्नै बेहाल छ, के गर्नु यार, गाह्रो छ नि मलाई, बिस्तारै होला नि त होइन। आम्मामा, जाडो यस्तो छ यहाँ, त्यो तुसारो जमेको छ क्या, टेक्दाखेरि पनि फ्यास फ्यास गर्छ। ए ए ए ए यस्तो छ नि, चिसो छ नि, यस्तो चिसो छ। यहाँ त कुकुर जस्तो रहेछ त यार, कुकुर, हेलो कुकुर, सही हो यार है। एउटा अब यो सानो सिटी हो नि त होइन, म बसेको त ओगरी सानो सिटी हो, यहाँ पनि कति छ क्या कोही, तिन चारवटा त मलाई नै थाहा छ, मलाई थाहा नभएकै छ होला कति छ नि। यसो बिहान बिहान आएर यसो जगिङहरू गर्नु सही हुन्छ नि त, के गर्ने अब बिस्तारै बनाउनु पर्छ नेपाल, हामीले नै त हो नि बनाउने होइन। कि हावा लाग्यो मैले भनेको कुराहरू, ठिकै हो नि त। दुःख गरिराखेकै छ अब होइन, बिस्तारै भइहाल्छ नि। अनि म चाहिँ यो युट्युबमा भर्खर भर्खर उयो गरेको होइन, खासै बोल्नु पनि खासै मजाले आउँदैन। सबैजनाले सपोर्ट गरिदिनु। अनि एउटा नयाँ गीत पनि लेख्ने प्रयास गरिरहेको छु, आधी गीत लेखिसकेँ, अनि बिस्तारै गीतहरू पनि निकाल्नुपर्छ। अब त्यही हो। जाडो होइन, बुढोहरूले बल खेलेको अलिअलि देखाइदिनु भनेको बुढोहरूले नै लाग्यो। फेरि मलाई आज उता तेन्जिन पनि जानुपर्ने छ कि, बल खेलेको चाहिँ पछि देखाउँछु गाइज है। ल सबैजना के गर्ने, पोजिटिभ भएर होइन अगाडि बढ्नुपर्छ, बिस्तारै सबै कुरा ठिक हुन्छ। अहिले नराम्रो भइराखेको छ भने पनि कतिको एउटा होप भएन भने चाहिँ मान्छे कस्तो त्यो आशा नै भएन होइन, एउटा के गर्छु भन्ने नै भएन भने चाहिँ त्यो लास्टै गाह्रो हुँदो रहेछ। त्यही भएर एउटा के चिज आफूलाई मन परिराखेको छ, एउटा केमा आफ्नो प्यासन छ, हो त्यो कुरालाई चाहिँ गर्नुपर्ने रहेछ क्या। कसले के भन्छ भनेर सोचेर बस्यो भने चाहिँ हुँदैन। आफ्नो मनलाई भए पनि अलिकति भए पनि खुसी त मिल्छ नि त, मैले के गरिराखेको छु भनेर। र त्यो हो अहिलेलाई टेक केयर गाइज। अनि अब म घुम्नु जाँदैछु तेन्जिन, राम्रो राम्रो ठाउँहरू देख्यो भने हो त्यो पनि खिचेर हाल्छु। सबैजनालाई सपोर्ट गरिदिनु है, सबैजनालाई धेरै धेरै माया, लभ you, bye bye.